विद्युतीय सवारीलाई बैंकको प्रोत्साहन भएन त कायदा, सवारीको मूल्यको 80% बैंकले कर्जा दिने। पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनप्रति आकर्षण बिस्तारै बढ्दैछ। इन्धन नचाहिने र वातावरणलाई हानि नपुर्याउने भएकाले विद्युतीय सवारी साधनलाई सरकारले पनि प्रोत्साहन गर्न खोजेको छ। देशको व्यापार घाटा न्यूनीकरण गर्ने हिसाबले पनि सरकारले विद्युतीय सवारीको प्रयोग बढाउन खोजेको हो। गत आर्थिक वर्षमा मुलुकको कुल व्यापार घाटा 13 खर्ब 29 अर्ब रुपियाँ माथि भयो। यसमा इन्धनको हिस्सा मात्रै 3 अर्ब रुपियाँ हाराहारीमा छ, जसमा मुलुकको पहिलो जोइन्ट भेन्चर संयुक्त लगानी रहेको बैंक नबिलले विद्युतबाट चल्ने सवारी साधनका लागि उपलब्ध गराउने कर्जामा सहुलियत दिने घोषणा गरेको छ। यस्ता सवारी साधनहरू चढ्दा कर्जा चालकहरूका लागि 80% फाइनेन्सको सुविधा दिने नबिल बैंकले जनायो। यसरी उपलब्ध गराउने कर्जाको ब्याजदर पनि सस्तो छ। धेरैजसो बैंक तथा वित्तीय संस्थाहरूले सवारी साधनमा 12% भन्दा बढी ब्याज लिइरहेका छन्, तर विद्युतीय सवारी कर्जा लिनेलाई नबिल बैंकले जम्मा 9.5% मात्रै कर्जा उपलब्ध गराउने बताएको छ। नबिल जस्तै लक्ष्मी बैंकले पनि विद्युतीय सवारी साधनमा कर्जाका लागि आफ्नो अफर सार्वजनिक गरेको छ। विद्युतीय सवारी साधनका लागि फाइनान्स सुविधा दिन सकिने अधिकतम सीमा यस बैंकको पनि 80% नै तोकेको छ। इन्धनबाट चल्ने सवारी साधनमा 65% फाइनान्स सुविधा दिने यो बैंकले विद्युतका लागि 9 वर्षसम्मका लागि अधिकतम 80 लाख रुपियाँसम्मको कर्जा उपलब्ध गराउने घोषणा गरेको छ। व्यापार विस्तारमा निकै आक्रामक बनेको एनआइसी एसिया बैंकले पनि विद्युतीय सवारी साधनको कर्जामा केही सहुलियत ल्याएको छ। बैंकले 80% फाइनान्स सुविधा 8 वर्षदेखि 15 वर्षसम्मका लागि कर्जा उपलब्ध गराउनेछ। व्यक्तिको आम्दानीको 75% कर्जा दिन सकिने बैंकको व्यवस्था रहेको बैंकले जनायो। व्यापार घाटा बढेको बढै छ। इन्धन आयात कम हुने हो भने व्यापार घाटा अवश्य घट्नेछ। धुवाँ धुलोको पीडाबाट पनि मुक्त हुने र मुलुकको अर्थतन्त्रका लागि पनि विद्युतीय सवारी साधनको प्रयोग गर्नु नितान्त जरुरी छ। तर सरकारले विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन भने छिटै नै ठाउँ ठाउँमा खोल्नु जरुरी देखिएको छ। तपाईलाई बैंकले विद्युतीय सवारी साधन खरिदका लागि मूल्यको 80% कर्जा दिने यो योजना कस्तो लाग्यो? मन परेमा लाइक र आफ्ना प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।